टुङ्ना बाजे लज सुरु गरेको चाहिँ त्यही लगभग 65 सालतिरबाट चाहिँ हामीले सुरु गरेको हो यहाँ चाहिँ। त्योभन्दा अगाडि चाहिँ लगभग 2-3 वर्ष अगाडि भनेपछि लगभग 62-63 सालतिर चाहिँ हाम्रो सानो, मैले चाहिँ सानो चिया पसल स्टार्ट गरेको थियो। अनि त्यहाँबाट चाहिँ त्यतिखेर त त्यहाँ यो घर पनि थिएन, त्यो अलिक परतिर एउटा गोठ थियो। अनि त्यो गोठमा चिया पसल स्टार्ट गरेँ। अनि पछि 65 सालमा चाहिँ फेरि हामीले यहाँ सानो घर बनाएर अब त्यही 2-3 कोठे घर बनाएर त्यहाँबाट स्टार्ट गरेको। त्यतिखेर त्यस्तो साह्रो पर्यटक पनि थिएन, अब अलिअलि नेपाली पर्यटकहरू, अनि त्यतिखेर त क्याम्पिङ ग्रुपहरू आउनुहुन्थ्यो। अनि त्यही अब कतै धुप काट्ने मान्छे यताउता, त्यतिखेर अब लुख्लातिर ट्रेकिङ जाने, यता जिरीतिर जानु पर्थ्यो। हाम्रो सोलोमा गाडी पनि थिएन, त्यो जिरी जाने मान्छेहरू यताउता हुन्थ्यो त्यतिखेर चाहिँ। अनि
ठ्याक्कै सुरुमा यहाँहरूको यो
हामी चाहिँ पहिले त यतातिर हामी गोठ बस्थ्यौँ। अब गोठ बस्दाखेरि चाहिँ अब यतातिर बाटो हिँड्ने मान्छेले अब अलिकति गाह्रो। अब यो पछाडि त्यतिखेर त यो गोरा टाप्टिङको मान्छे सबै यता यो जिरीतिर जानुहुन्थ्यो अब सामान लिनलाई। अब त्यो जाँदाखेरि चाहिँ अब यहाँतिर केहीको व्यवस्था नभएर अलिक गाह्रो कठिनै थियो। अब मान्छेहरू तल कि त ngौर भन्ने ठाउँमा चाहिँ यहाँबाट लगभग 1 घन्टा तल चाहिँ घरहरू थियो, त्यहाँ होटल पनि थियो। अब त्योभन्दा माथि नभएपछि अब यतातिर चाहिँ अलिक गाह्रै थियो यो पछाडि उता कट्नुलाई, कि त अब छिटै घर उता कट्नु पऱ्यो कि त कट्ने भने उतै बस्नु पऱ्यो, त्यही समस्या थियो भने छ। त्यही भएर चाहिँ हामीले सानो चिया पसल त्यस्तो स्टार्ट गरेको पहिला चाहिँ। फर्स्टमा चाहिँ
कतिको चल्थ्यो सुरुमा चिया पसल?
हुन्थ्यो अलिअलि त्यतिखेर, अब त्यस्तो साह्रो त के थिएन, अलिक फटाफटी। अब त्यही कोही मान्छे अब लुख्लातिर ट्रेकिङ जाने, अनि अब यता उता जिरी जाने मान्छेहरू त्यस्तो हुन्थ्यो अलिअलि फटाफटी। हजुर
चिया पसलबाट सुरु गरेको व्यवसाय एउटा चाहिँ सुरुवात आज रेस्टुरेन्टमा परिणत भएको छ।
हजुर। अब पछि चाहिँ अब अलिकति बढ्नु थाल्यो अब विदेशीहरू नि। अब पहिले त सबै क्याम्पिङ ग्रुपहरू हुन्थ्यो, त्यतिखेर त अब लजको पनि व्यवस्था थिएन। अब लगभग हामीले त्यो 68-69 सालदेखि चाहिँ त्यहाँबाट चाहिँ अलिअलि पर्यटक विदेशीहरू आउने सुरु भयो। अनि त्यहाँबाट बिस्तारै बिस्तारै हुँदै अहिले अब 70-71तिर चाहिँ ठिकै थियो। फेरि यो 72को कोरोनाले गर्दा अलिकति पर्यटक घट्यो। त्यो फेरि त्यहाँ पछि पनि ठिकै थियो, फेरि यो कोरोनाले गर्दा अलिकति के त्यो बिच कोरोनाले अलिकति बाधा भयो यो पर्यटक आउनलाई चाहिँ। अहिले अब राम्रै छ पर्यटकहरू।
लगानीको कुरा गर्ने हो भने सुरुमा यहाँहरूको लगानीको सुरुवात कतिबाट भयो र अहिले लगानी हेर्ने हो भने अहिलेलाई कति छ अहिले 81 सालमा हेर्ने हो भने अहिलेसम्मको?
अब पहिले त त्यस्तो साह्रो लगानी, त्यस्तो ठुलो लगानी त गरेको होइन, त्यस्तै अब त्यही होला त्यतिखेरको समयमा त्यो 50-60 हजारमा सुरु गरेँ होला। त्यो अब घरसर बनाउने त्यो काठसाठ ढुङ्गाको अब सानो सानो घर त्यो उयो माथि देख्नुभयो तपाईँले, त्यही प्रकारको घर थियो।
हजुर हजुर हजुर।
यहाँ चाहिँ त्यही अहिले यो घर भएको ठाउँमा चाहिँ। अनि अहिले चाहिँ अब पछि मैले चाहिँ यो अहिले यो कति यो 77 सालमा चाहिँ फेरि पछि फेरि अर्को यो अहिले यो नयाँ घर बनाएको मैले त्यतिखेर चाहिँ।
रेस्टुरेन्ट बनाउनु
हजुर, रेस्टुरेन्ट बनाएर अनि
त्यति बनाउँदा ओर्दा सबै गरेर टोटल लगानी कति पुग्यो त यहाँ?
लगभग अब सबै गर्दा त्यही भयो होला 70-80 लाख जति।
80 लाख जति पुग्यो होला, करिब करिब करोड हाराहारीमै पुग्यो होला नि।
हजुर, अब यहाँ त अलिकति डढने अब लगभग त्यो सबै गर्दा त्यति त पुग्यो होला अब यताउताको। अब यहाँ चाहिँ सबभन्दा डढनीले बढी खाने कि सर। अब यहाँ चाहिँ सामान त्यो काठहरू अलिक टाढो छ।
हजुर
अब पहिले यहाँ सबै सरकारी वन भएर त्यहाँ यहाँ पुर्जी पनि थिएन।
हजुर।
अब काठ सबै यता टाप्टिङको वनबाट ल्याउनु पर्ने थियो। यो काठहरू अब सामान सबै अब मान्छेले बोक्ने, अब झोप्केहरूले बोक्नु पर्ने भएर अलिकति डढनी चाहिँ बढी। यहाँ सामान किन्नुभन्दा नि लगभग सामान किन्नु र डढनी उस्तो चाहिँ नै पुग्थ्यो, त्यही भएर चाहिँ अलिकति लगानी बढी गएको हो।
अब लगानी त छँदैछ, अनि त्योभन्दा अगाडि अब यो बेनिफिट फाइदा कतिसम्म फाइदा भइरहेछ तपाईँहरूको वर्षेनी अथवा मासिक हिसाबले हेरौँ न।
अब फाइदा ठिकै छ।
अहिले त पर्यटक पनि राम्रै आइरहेछ।
हजुर, अब फाइदा ठिकै अहिले त अब ठिकै छ। अब
यसो हाम्रो दर्शकहरूलाई जानकारी गराउँदाखेरि त्यो चिसो ठाउँमा बसेर सेवा दिँदै गर्दाखेरि के कति चाहिँ इन्कम हुँदो पैसा त मान्छेलाई भन्ने एउटा पनि हुन्छ नि त।
हजुर हो, त्यस्तो साह्रो हजुर त्यति साह्रो फाइदा त खासै छैन अहिले त।
अनुमानित
अब अहिले त हाम्रो नै हजुर
मासिक रूपमा महिनाको हिसाबले हेर्दा
महिनाको भन्दा नि अब वर्षको त्यही 5-6 लाख जति फाइदा हुन्छ होला यता गर्दा।
वर्षको 6 लाख जति।
हजुर 5-6 लाख त्यस्तै हो।
हजुर
त्यति साह्रो अब फेरि यहाँ त सबभन्दा ढुवानी अलिकति सामान ल्याउनलाई गाह्रै छ।
हजुर।
अब यता ढुवानी यताउता गर्दा त्यति साह्रो फाइदा चाहिँ खासै अब हुँदैन। अब
पर्यटकहरू कुन सिजनमा धेरै आउँछन् दाइ?
अहिले पर्यटक आउने भनेको अब यो अहिले यो समयमा चाहिँ अब त्यही असोजदेखि सुरु हुन्छ, असोज कार्तिक मङ्सिर 3 महिना, अनि त्यहाँबाट त्यही फागुन चैत वैशाख जेठसम्म हुन्छ। अर्को अब लगभग 7 महिना चाहिँ अलिकति पर्यटक भरि नै हुन्छ। अनि अब यो हिउँदमा चाहिँ अब यो पुस र माघमा चाहिँ अलिकति फटाफटी हुन्छ, त्यति साह्रो खासै हुँदैन। अनि बर्खामा चाहिँ अब त्यही असार साउन भदौ 3 महिना चाहिँ अलिकति अब कमै हुन्छ। अब त्यही साउनमा चाहिँ एउटा मेला लाग्छ यहाँ राँके मेला भन्ने, त्यो चाहिँ साउनको 1 गते सुरु भएर 2 गते चाहिँ समाप्त हुन्छ। त्यो मेला चाहिँ
लाखे मेलामा मान्छे टन्नै आउँछन्?
आउँछ मान्छे लगभग त्यही 1000-1500 जना जति हुन्छ होला त्यतिखेर चाहिँ।
यो आसपासबाट आउँछन् कि अलिक छिमेकी जिल्लाहरूबाट अन्य पालिकाहरूबाट नि आइपुग्छन्?
छिमेकी जिल्लाबाट नै हुन्छ हजुर। यहाँ चाहिँ अब यो हाम्रो सोलुको भयो, ओखलढुङ्गा, रामेछाप, त्यहाँबाट यता खोटाङतिर पनि आउनुहुन्छ त्यतिखेर चाहिँ हजुर।
नेपाली विदेशीमा नेपालीहरू धेरै आउँछन्?
त्यतिखेर त अब यो त्यो मेलातिर त नेपाली भरि, त्यतिखेर त विदेशी खासै हुँदैन हजुर।
हजुर। अब यो तपाईँको यहाँ हामी देखिरहेको छौँ पिके टुङ्ना बाजे लज एन्ड रेस्टुरेन्ट, रेस्टुरेन्टका विशेष पाइने परिकारहरू र पर्यटकको रोजाइमा परेका परिकारहरू के छन् त खानेकुरा आइटम?
अब यहाँ हाम्रो चाहिँ यताको लोकल फुडहरू पनि छ, अब अलिकति कन्टिनेन्टलहरू नै हुन्छ त्यो खानाहरू चाहिँ।
लोकल फुड भयो भने के के पाइन्छ?
लोकल भन्नाले अब यताकै अब त्यो आलु भयो, आलुको रोटी, अनि अब थेन्थुक भन्छ हाम्रो सेरो भाषामा थेन्थुक, अब स्याक्पा भनिन्छ, अब त्योहरू भयो। अब त्यो रिल्दुक भन्ने त्यो आलु कुटेर बनाइन्छ, रिल्दुकहरू पनि पाइन्छ। अनि अब त्यस्तै हो लोकल फुड भन्नाले चाहिँ
कतिजना अटाउन सकिन्छ यहाँनिर? टोटल यो क्षमता कति छ तपाईँहरूको यो रेस्टुरेन्टको?
लगभग त्यही हो, 50 जना जतिको क्षमता छ। 50 अब त्यही 50 बढीमा अब त्यो 55 जना जति अटाउन सक्छ।
50-55 आयो भने यहाँ सुविधायुक्त तरिकाले बस्न खान सक्छन्, सबै कुरा सुविधा छ।
हजुर हजुर। अब खासै अब सुविधा भन्दा यस्तै हो। अब यो अलिकति लेकको ठाउँ भएर अब अलिकति त्यति साह्रो अब भने जस्तो सुविधा नहोला, अब ठिकै छ। अब अहिले के छ
तपाईँहरूले महसुस गरेको कुरा चाहिँ यो अब हिमाल भएको यस्तो अब पिके भनेको त निकै उचाइको ठाउँ, अहिले यहाँ रहँदै गर्दाखेरि ठ्याक्कै चुनौती चाहिँ कस्ता कस्ता सामना गर्नु परेको छ?
अब चुनौती त अब छ नै नि कि। अब चुनौती अब यहाँ सबभन्दा अलिकति अब ढुवानी सामान ल्याउनु पनि अलिक समस्या नै छ। यो अलिकति अब अलिकति विकट नै भनौँ न माथि आउनलाई अब रोड छोडेर लगभग 3-4 घन्टा चाहिँ हिँड्नुपर्छ। अब फेरि बनेको बेला त्यो मान्छे नै नपाउने, अलिक अब यतातिर त्यो जक्कीहरू पाउँछ, त्यो पनि अब खासै बनेको बेला पाउँदैन, अलिकति अब सामानहरूको लागि पनि समस्या छ। अनि अब हाम्रो यहाँ चाहिँ अलिकति अब लाइनहरू पनि पुगेको छैन, अब त्यसले गर्दा अलिकति समस्या त्यो लाइनहरू पनि छ। अब हामीले सोलरहरू त छ, सोलर पनि अब बर्खातिर पनि त्यो पानी परेर त्यो चार्ज नहुने, अब हिउँदोतिर हिउँ पर्ने, अब त्यो अलिकति दिन धुमेपछि त अब त्यो सोलर पनि अलिकति चार्ज हुनु अलिक गाह्रै छ। हजुर
हिमाल हेर्ने पर्यटकहरू विशेष आउँछन् है यहाँको सगरमाथाहरू हेर्न, नजिकबाट देखिने होइन?
हजुर। अब सबभन्दा यहाँ भनेको अब त्यो हिमालहरू हेर्नु नै हो। अब अहिले हाम्रो नेपालको 8000 माथिको हिमाल 8वटामा यहाँबाट चाहिँ 6वटा देखिन्छ हाम्रो यो पिकेबाट चाहिँ। यहाँबाट चाहिँ अब पूर्वको कञ्चनजङ्घा, त्यहाँबाट मकालु, अब एभरेस्ट भइहाल्यो, त्यहाँबाट लोचे, अब पश्चिमको चाहिँ यो मनासलु, अनि अन्नपूर्ण चाहिँ यहाँबाट देख्न सकिन्छ। अनि त्यो बाहेकको अब सानो सानो हिमालहरू त अब चिन्नु सक्नु पऱ्यो, हिमालहरू त अब देखिन्छ नि।
हिमालहरू धेरै छन्, पहिचान गर्न सक्नु पर्यो।
हजुर हजुर हजुर, अब पहिचान गर्नु सक्यो भने हिमालहरू देखिन्छ।
हजुर, अब यहाँ आउने पर्यटकले जुन चाहिँ कसरी कन्ट्याक्ट गरेर आउन सक्छन्?
अब यहाँ आउनुहुने पर्यटकलाई चाहिँ अब हाम्रो त्यो गुगल म्यापहरू पनि छ, अब त्यहाँबाट के सर्च गरेर आउनु भन्ने छ। अनि यहाँ फोनको चाहिँ अलिकति अलि पहिले चाहिँ यो सिडिएमए थियो, पहिले पहिले चाहिँ त्यसमा चाहिँ कन्ट्याक्ट हुन्थ्यो। अलि यो सिडिएमए हटेपछि चाहिँ अहिले यो एनटिसीको चाहिँ त्यति साह्रो टाउर राम्रो छैन, यहाँ चाहिँ नेटवर्क राम्रो नभएर अलिकति अब कन्ट्याक्ट चाहिँ अलिक गाह्रै छ यहाँ। अब वाट्सएपहरू त्यस्तो
वाइफाईहरूको सुविधा छ।
वाइफाई चाहिँ छ, अब वाट्सएपहरूमा त्यस्तो अब फेसबुक मेसेन्जरहरूमा कन्ट्याक्ट गरेर आउनुभयो भने चाहिँ अलिक सहज हुन्छ। अब फोन चाहिँ यहाँ खासै त्यति साह्रो राम्रो लाग्दैन, कुनै बेला चाहिँ लाग्ने हो।
हजुर, अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर,
अहिले आम सोलुखुम्बुवासीहरूले दुधकोशी खबरको युट्युब च्यानल, दुधकोशी खबरको फेसबुक पेज लगायतका विभिन्न माध्यमबाट एकसाथ हेरिरहनु भएको छ।
अब सबैजनालाई अब पिके आउनुहोस्, एकदम छोटो अलिक अब गन्तव्य। अब यहाँबाट लगभग काठमाडौँबाट आउनुभयो भने तपाईँलाई अब 2 दिनमा पिके आउन सकिन्छ। अब एकदम छोटो समयमा अब तपाईँहरू कम समयमा अब राम्रो अलिक भरि नै हिमालहरू हेर्न चाहनुहुन्छ भने चाहिँ अब सबभन्दा अहिले उत्कृष्ट भनेको पिके छ। अलिक यहाँ चाहिँ अब यो अलिक हाम्रो अब त्यति साह्रो अलिक ओझेलमा परेको भन्नु पऱ्यो होइन।
हजुर
अब पहिले पहिले अब अहिले चाहिँ बल्ल बल्ल अलिअलि के चाहिँ हुँदैछ। अब पिके आउनुभयो भने चाहिँ एकदम अब यहाँबाट चाहिँ हिमालहरू अब 8000 माथिको 6वटा अरू त अब देखि नै हाल्नुहुन्छ।
हजुर
अब पूर्वदेखि पश्चिमसम्मको हिमाल हेर्नुको लागि चाहिँ अब यहाँ पिकेबाट एकदम राम्रो भ्यू देखिन्छ।
हजुर।
अनि बिहानको सनराइजहरू त्यसको लागि चाहिँ अब पिके आउनुभयो भने चाहिँ एकदम अहिले छोटो समयमा चाहिँ तपाईँ समय कम भएको मान्छेले चाहिँ एकदम अब सजिलो छ। अब आउनुभयो भने भ्यूहरू देखिन्छ।